हेलो नमस्ते साथीहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल। सधैँका दिनहरूमा झैँ आज पनि तपाईहरुलाई मैले प्रावि द्वितीय पत्रको तयारीको निमित्त केही नमुना प्रश्नोत्तरहरूको सङ्गालो लिएर उपस्थित भएको छु। आज भने तपाईहरुलाई मैले एकाइ एकबाट आउन सक्ने एउटा नमुना प्रश्नोत्तर लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। प्रश्न यस्तो रहेको छ, शैक्षणिक योजनाको परिचय दिँदै विद्यालयमा निर्माण गरिने विभिन्न योजनाहरूको नाम उल्लेख गर्नुहोस्। विद्यालयको शिक्षण सिकाइ कार्यकलापलाई सबल र सक्षम बनाउन शैक्षिक योजनाको आवश्यकता तथा महत्त्व उजागर गर्नुहोस् भनेर यो खालको चाहिँ विश्लेषणात्मक क्वेसन आयो भने अब तपाईहरुलाई समयले पुग्दैन। समयको मेन्टेन गर्नु यस्तो प्रश्नमा एकदमै महत्त्व रहन्छ। प्रश्न सजिलो छ, तर कति उत्तर लेख्ने भन्ने कुरामा हामी धेरै बहकिन्छौँ क्या। त्यस्तो अवस्थामा चाहिँ हामीलाई समयले पुग्दैन अनि क्वेसन एटेम्प्ट गर्न हामी सक्दैनौँ। त्यसैले अब कसरी लेख्ने त, कति लेख्ने भन्ने कुराहरू म यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रश्न नम्बर 1 को उत्तर भन्ने उत्तर यसरी सुरु गर्ने। विद्यालयलाई व्यवस्थित र नियमित ढङ्गले सञ्चालन गर्न शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको संलग्नतामा अपेक्षित उद्देश्य हासिल गर्नका लागि पूर्व अनुभव, उपलब्ध स्रोत साधन र सामग्रीको परिचालन गरी विद्यालयभित्र र विद्यालय बाहिर गरिने क्रियाकलापलाई योजनाबद्ध, सङ्गठित, व्यवस्थित र सक्षम बनाउनको लागि निर्माण गरिने खाका वा दस्तावेजलाई शैक्षणिक योजना भनिन्छ। त्यसैले शैक्षणिक योजना नै शिक्षण सिकाइ कार्यकलापको पूर्व तयारी, मार्गदर्शन, लक्ष्य प्राप्ति गर्ने आधार हो। बेन्जामिन एस ब्लुमका अनुसार शैक्षणिक योजनाले केवल पाठ्यक्रम र शिक्षणका उद्देश्यहरूसँग मात्र सम्बन्ध नभई यसले मूल्याङ्कनका साधन निर्माण र प्रयोग गर्नमा समेत सघाउ पुर्याउँछ। विद्यालयमा निर्माण गरिने शैक्षणिक योजनाहरू मूलत निम्नानुसार छन् भनेर प्रस्तुत गर्ने। वार्षिक कार्यतालिका, वार्षिक कार्यपात्रो होइन, वार्षिक कार्यतालिकालाई वार्षिक कार्यपात्रो पनि भनिन्छ। अर्को वार्षिक शैक्षणिक योजना अथवा यसलाई वार्षिक कार्य योजना पनि भन्छौँ। एकाइ योजना, दैनिक पाठ योजना, दैनिक कार्यतालिका होइन। जनरली हामीले यसरी पाँचवटा विद्यालय तहमा शैक्षणिक योजनाहरू तयार गरिन्छन् अथवा आवश्यक पर्छन् भन्ने बुझ्नुपर्छ। अब शैक्षणिक योजनाको आवश्यकता र महत्त्व, आवश्यकता र महत्त्वलाई बुलेटमा लेख्ने है यसरी। पहिलो बुलेट, अपेक्षित उद्देश्य सरल, सहज र व्यावहारिक रूपले हासिल गर्न, समय, स्रोत र सामग्रीको समुचित प्रयोग गरी ज्ञान, सिप र धारणा प्राप्त गर्न सक्षम बनाउन, शिक्षण सिकाइको लागि उपयुक्त वातावरण तयार गर्न, शिक्षक, विद्यार्थी र अभिभावक बीच सुमधुर सम्बन्ध स्थापित गर्न, शिक्षकलाई सक्षम, जिम्मेवार र समय सापेक्ष बनाउन, शिक्षकलाई पूर्व तयारी गरी पूर्ण रूपमा सघाउन, उपयुक्त शिक्षण सामग्री र शिक्षण विधि छनौट गर्न, यस्ता यस्ता जेन्युन कुराहरू राख्ने हैन। शिक्षणलाई प्रभावकारी, रुचिपूर्ण र व्यावहारिक बनाउन, शिक्षण सिकाइ कार्यमा नियमितता, स्थायित्व, निरन्तरता र एकरूपता ल्याउन, यसरी चाहिँ हामीले प्रस्तुत गर्नु पर्यो। अनि उपयुक्त मूल्याङ्कन पद्धति अवलम्बन गर्न, व्यक्तिगत भिन्नतालाई ध्यानमा राखी शिक्षण गर्न, स्थानीय स्रोत र सामग्रीको अधिकतम उपयोग गर्न, समग्र शिक्षण सिकाइ कार्यकलापलाई मार्गनिर्देश गर्न, भविष्यका लागि योजना तर्जुमा गर्न, विद्यार्थीको उपलब्धि स्तर उकास्न, शैक्षिक कार्यक्रमको अनुगमन र मूल्याङ्कन गर्न, विद्यालयको मानवीय र भौतिक स्रोतको सदुपयोग गर्न आदि। यो सबै कुराहरू यहाँ त धेरै छन्, 10-15वटै छन् होइन, धेरै लेख्नुपर्छ भन्ने छैन। त्यो कति नम्बरको सोधेको, कम्तीमा 4 नम्बरमा सोधेको छ भने 8-9 वटा बुलेट लेख्नुहोस् तपाईँले होइन। यति लेख्नुभयो भने तपाईँको एकदमै राम्रो हुन्छ। र लास्टमा इन्डिङ पनि गर्नु आवश्यक छ होइन। निष्कर्ष पनि थोरै केही लेखियो भने अलिकति सुनमा सुगन्ध हुन्छ भन्ने मान्यता रही आएकोले निष्कर्ष पनि यसमा अलिकति खुलाउँ। यसरी विद्यालयमा सञ्चालित शैक्षिक कार्यकलापलाई व्यवस्थित, समय सापेक्ष, उद्देश्यमूलक, फलदायी, निरन्तर तथा उपयोगी बनाउनको लागि शैक्षणिक योजना एक एउटा मार्गदर्शक कोशीढुङ्गा हो भनेर चाहिँ यसलाई इन्डिङ गर्नुहोला है। हस्, thank you so much. अर्को भिडियोमा पुनः अन्य विषयवस्तुमा रहेर प्रश्नहरू लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने हजुरहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। नमस्ते।